अमेरिकी संसदको दुवै सदनले न्याय मन्त्रालयलाई यौन अपराधी जेफ्री एपस्टाइन सम्बन्धी उनका दस्तावेज सार्वजनिक गर्न आदेश दिएका छन्। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा फाइल सार्वजनिक गर्ने पक्षमा 427 अनि विपक्षमा केवल एक भोट पर्यो। माथिल्लो सदन सिनेटमा मतदान नगरिकन सर्वसम्मतिले ती दस्तावेज सार्वजनिक गर्ने आदेश पारित भयो। एक रिपोर्ट।
रिपब्लिकन नेताहरूको महिनौको अवरोधपछि अमेरिकी प्रतिनिधि सभाले न्याय विभागलाई स्वर्गीय फाइनान्सर र दोषी ठहरिएका यौन अपराधी जेफ्री एपस्टाइनसँग सम्बन्धित फाइलहरू जारी गर्न आवश्यक पर्ने विधेयक भारी मतले पारित गरेको छ। तल्लो सदनले एपस्टाइन फाइलहरू पारदर्शिता ऐन पारित गर्न 427-1 को मतदान गरेको हो। हाल सदनमा 219 रिपब्लिकन र 214 डेमोक्र्याट्सहरू छन्। विधेयकले न्याय विभागलाई एपस्टाइनको अनुसन्धान र अभियोजनसँग सम्बन्धित सबै अवर्गीकृत रेकर्डहरू, कागजातहरू, सञ्चारहरू र अनुसन्धान सामग्रीहरू प्रकाशित गर्न आवश्यक छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले केही दिन अगाडि मात्र पुरानो अडान त्यागेर संसदलाई ती विवरण सार्वजनिक गर्ने पक्षमा मतदान गर्न आह्वान गरेपछि महिनौदेखिको गाँठो फुकेको हो। गत साता 20,000 पृष्ठका एपस्टाइन सम्बन्धी विभिन्न दस्तावेजहरू बाहिर आएपछि दबावमा परेका ट्रम्प अनुसन्धानका लागि मार्ग प्रशस्त गर्न बाध्य भएका हुन्। वही दस्तावेजमा राष्ट्रपतिको नाम समेत उल्लेख छ। ती दस्तावेज सार्वजनिक गर्नुपर्छ भन्नेहरूको आलोचना गर्दै आएका राष्ट्रपति ट्रम्पले लुकाउनु पर्ने केही छैन भन्दै अचानक अडान त्यागेका हुन्। सिनेटमा डेमोक्र्याटका नेता चक सुमरले सर्वसम्मतिका लागि पेश गरेको प्रस्तावमा कसैले आपत्ति नजनाएपछि बिना कुनै संशोधन त्यो पारित भयो। संसदले पास गरेको प्रस्ताव बमोजिम अब अमेरिकी महान्यायाधिवक्ता प्याम बोन्डीले एपस्टिन र उनका सहयोगी गिलेन म्याक्सवेलसँग सम्बन्धित सबै रेकर्ड, कागजात, सञ्चार तथा अनुसन्धानात्मक सामग्री बढीमा 30 दिनभित्र सार्वजनिक गर्नुपर्नेछ। ती सामग्रीमा न्याय मन्त्रालयका सञ्चार कागजात, फ्लाइट लग अनि एपस्टिनसँग जोडिएका व्यक्ति तथा निकाय पर्छन्। तर कुनै सक्रिय सङ्घीय अनुसन्धानलाई असर पर्ने वा कुनै पीडितको पहिचान खुल्ने खालका सूचना चाहिँ सार्वजनिक नगर्न बोन्डीलाई अधिकार हुनेछ। अमेरिकाका एक चर्चित फाइनान्सियर जेफ्री एपस्टिनलाई सन् 2019मा न्युयोर्क स्थित जेलको कोठामा मृत पाइएको थियो। उनले आत्महत्या गरेको कोरोनरले ठहर्याएका थिए। उनलाई यौन अपराधको मामिलामा थुनिएको थियो। सन् 2008मै पनि नाबालिगसँगको यौन कार्यलाई लिएर उनी दोषी ठहर भइसकेका थिए। एपस्टिनमाथि भएका दुईवटा आपराधिक अनुसन्धानमा हजारौं कागजातहरू बटुलिएका थिए, जसमा पीडित तथा प्रत्यक्षदर्शीहरूसँगका अन्तर्वार्ता समेत थिए। विगतमा ट्रम्प र एपस्टिनको उठबस यही समूहमा हुने गरेको पाइएको छ। तर राष्ट्रपतिले सन् 2008 भन्दा धेरै पहिलेदेखि नै एपस्टिनसँगको सङ्गत छाडिसकेको भनिरहेका छन्। एपस्टिनका आपराधिक क्रियाकलापबारे अनभिज्ञ रहेको ट्रम्पको दाबी छ। गत साता डेमोक्र्याट्सहरूले सार्वजनिक गरेको एपस्टिनसँग सम्बन्धित इमेलहरूमध्ये केहीमा ट्रम्पको नाम समेत उल्लेख भएपछि यो मामिला फेरि चर्चामा आएको हो। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।